BNP Media for unlimited entertainment and news.
चुनाव पश्चात विभिन्न तहको सरकार बन्ने सन्दर्भमा स्थानीय सरकार पहिले बनेको, प्रदेश र केन्द्रको सरकार धमाधम बनिरहेको र यसको विस्तार पनि भइरहेको एउटा स्थिति छ। यो वर्ष चुनावी वर्ष र अब दृढतापूर्वक आर्थिक समृद्धिको पक्षमा मुलुकलाई लैजाने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान क्रियाशील पूर्ण रूपमा हुन लागिरहेको स्थिति हो। त्यसकारण अहिले जनताको आशा र भरोसा अब आफ्ना जनप्रतिनिधि र सरकारप्रति केन्द्रित भएको छ। हिजो एक समयमा बढी खिचलो र आपसी विवाद थियो। राजनीतिक विवादहरू प्राय समाप्त भएका छन्। अब विकास र समृद्धि, एकता र सद्भावको साथ सुखी र सम्पन्न जीवन नेपाल र नेपालीको पाउने बाटोमा हामी अग्रसर छौँ। यही सन्दर्भमा भर्खरै सरकार गठन भएको छ, केन्द्रीय सरकार। मलाई पनि जनसङ्ख्या तथा वातावरण मन्त्रालयको जिम्मेवारी अहिले मैले सम्हालिरहेको छु। झन्डै आज 12औं दिन भएको छ। यहाँहरूको बिचमा म भन्न चाहन्छु, हाम्रो प्राकृतिक रूपले हामीलाई प्रकृतिले दिएको वरदान एक किसिमले भन्ने हो भने दुनियाँका मुलुकहरू र त्यहाँका जनताले नेपाल स्वर्ग छ र त्यो स्वर्गमा एकपटक जान पाए, कतिले पशुपतिको दर्शन गर्न पाए, कतिले बुद्धको दर्शन गर्न पाए, कतिले हिमाल श्रृङ्खलाहरू टेक्न पाए, सगरमाथा देख्न पाए, आफ्नो जीवनै गौरवान्वित हुन्थ्यो भन्ने महसुस गर्छ। तर हामी के गर्छौँ भन्दा प्रकृति र मानव मैत्री जुन वातावरण थियो अहिले हामीले नै बिगारेर कतिपय ठाउँमा सास फेर्न गाह्रो छ, कतिपय ठाउँमा सुत्ने बेलामा मात्र मास्क हटाउनु पर्ने स्थिति छ, कतिपय ठाउँमा त विदेशीहरू आयो भने, देख्यो भने फेरि पनि नेपाल नआऊ नआऊ उनीहरूलाई बनाइदिएको स्थिति छ। फोहोर र अव्यवस्था। त्यस कारणले गर्दाखेरि अहिले मैले काठमाडौँ लगायत देशका प्रमुख सहरहरू र कतिपय प्रमुख हिसाबले प्रदूषित रहेका नगरहरू, गाउँहरूलाई अब प्रदूषण मुक्त वा नियन्त्रण गरेर कमसे कम एक वर्षभित्र मास्क लगाउनु नपर्ने स्थिति बनाउने अभियानमा जुटिरहेको छु। मन्त्रालय त्यो दिशामा जुटेको छ। अहिले काठमाडौँ उपत्यकाको यो जुन प्रदूषणको मात्रा छ, त्यो मात्रालाई थेग्नको निम्ति कस्तो किसिमको मास्कको आवश्यकता पर्छ भनेर मैले विज्ञहरूलाई सोधेका थिएँ। उनीहरूले N9 स्तरको मास्कको आवश्यकता पर्छ, मूल्य कति पर्छ भनेर मैले सोधेका थिएँ। एउटा मास्कको 2500 देखि 3000 रुपियाँ पर्छ। कति प्रदूषित ठाउँमा हामी बसिरहेका छौँ त्यसैले पनि इङ्गित हुन्छ। तर हामी 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँको मास्क लगाएर आफूलाई सुरक्षित ठानेर अहिले हामी हिँडिरहेका छौँ। त्यो वास्तवमा मनको सुरक्षा, मैले पनि मास्क लगाएको छु भन्ने हिसाबले मात्र रहेको स्थिति छ। त्यो हाम्रो बाध्यता स्थिति हो। त्यसै कारणले गर्दाखेरि अहिले मैले यो फोहोरको स्रोतहरूलाई न्यून गर्ने तर्फ ध्यान केन्द्रित गरेको छु। धुलो विकास निर्माणको आयोजनाहरूलाई समन्वय गरेर अगाडि बढ्ने र त्यो विकास निर्माणको आयोजनामा दिनमा 4 चोटि पानी हाल्ने ठेक्कामै व्यवस्था छ, धुलो नउडोस् भनेर। तोकिएको उसले काम गरेको क्षेत्रभन्दा बाहिर धुलो नजाओस् भनेर त्यसको पनि प्रबन्ध गरेको छ। तर कहीँ कहीँ डोरीले बाँधिदिएको देख्छु, अलिक कहीँ कहीँ थोरै जालीले घेरिदिएको जस्तो देख्छु, कहीँ 15 दिनमा पानी हालिदिन्छन्, कहीँ एक हप्तामा पानी हालिदिन्छन्। यो सरासर लापरवाही हो। अब त्यस्तो हुन दिनु हुँदैन, गर्नु हुँदैन र जसले गर्छ उनलाई दण्डित गर्नुपर्छ भनेर अस्ति भर्खरै बैठक गरेर निर्देशन पनि जारी गरिएको छ र त्यसपछि त्यसको अनुगमन गर्ने पनि व्यवस्थाको निम्ति स्थानीय सरकारहरूलाई, काम गर्ने प्रोजेक्टहरूलाई, फोहोर मैला व्यवस्थापनसँग जोडिएका अधिकार प्राप्त संस्थालाई एकातिर त्यो पनि गरिएको छ भने अर्कोतर्फ धुवाँ, जुन गाडीले फाल्ने धुवाँ, चिम्नीले फाल्ने धुवाँ, गाडीले फाल्ने धुवाँलाई अब उपमहानगरपालिका, महानगरपालिकामा वैशाख 1 गतेदेखि हरियो स्टिकर नलिएका गाडीहरू प्रवेश पाउने छैन। हरियो स्टिकर लिएर पनि अहिले झनै झनै 47% हरियो स्टिकर लिने गाडी पनि पुनः जाँच्दा फेल भएको छ। त्यहाँ कहीँ हरियो स्टिकरै त बिक्री भएन वा नक्कली तयार त भएन। त्यसकारण अब जुन हरियो स्टिकर बाँडिएको हुन्छ त्यसमा कर्मचारीको पहिचान कसले दिएको भन्ने त्यो पनि राखिनेछ र तोकिएको समयभित्र यदि प्रदूषणमा फेल भयो भने त्यो कर्मचारी, दिने कर्मचारी र सवारी धनी दुईटैलाई दण्ड गरिनेछ, दुईटैलाई दण्ड गरिनेछ। अर्कोतर्फ जुन चिमनीहरू छन् हो, प्रदूषण नियन्त्रण गर्ने व्यवस्थापनको मेसिनरीहरू फिट गर्नुपर्छ। होइन भने जनताले जीवन गुमाउने गरिकन अनि केहीले पैसा कमाउने गरिकन यो छुट दिन सकिँदैन। भर्खरै यहाँहरूले अस्तिको दिन सुन्नुभयो होला, 11वटा संस्थालाई दण्ड गरेको छु मैले। किन दण्ड गरेको हुँ भन्दा वातावरणीय मूल्याङ्कन जुन गर्ने हो त्यो नगराइकन अनि आफ्नो काम धमाधम गरिरहेको एउटा स्थिति देखियो। एक ठाउँमा कतिसम्म देखियो भने उद्योग खोल्ने र वातावरणीय मूल्याङ्कन दाङको सतबरियाको लिएको छ, उद्योग चाहिँ तनहुँमा खोलेको छ। यस्तो लापरवाही, यस्तो अराजकता र यस्तो लापरवाही र अराजकता गर्नेलाई दण्ड नगरिकन चुप लागेर बस्ने अनि प्रदूषण भयो, अव्यवस्था भयो भनेर गुनासो गर्नुको कुनै अर्थ छैन। जसलाई दण्डित गर्नुपर्ने हो बेलैमा दण्डित गर्नुपर्छ। यहाँहरूले सुन्नुभयो होला, मैहु ठुल्ठुला होटलहरू, दुध विकास संस्थान लगायतलाई पनि मैले अहिले प्रारम्भिक रूपमा 50,000 देखि 1 लाखसम्मको दण्ड र थप सुधारको निम्ति दिइएको निर्देशनलाई कार्यान्वयन गर्नको निम्ति निर्णय गरेर पठाइसकिएको छ। अर्कोतर्फ हामी जहाँ तैँ देख्छौँ यहाँ फोहोर नगर्नु होला, सबभन्दा धेरै त्यहीँ फोहोर हुन्छ। यो प्लास्टिक निषेधित क्षेत्र भन्यो, बाटोमा कसले प्लास्टिकको झोला बोकेर गइरहेकोलाई खोज्ने। त्यस कारणले प्रदूषणको स्रोतलाई नै नियन्त्रण गर्नुपर्छ। त्यस कारणले अहिले पातला प्लास्टिकका झोलाहरू जुन छन्, उद्योगसँग र वातावरण, जनसङ्ख्या र वातावरण मन्त्रालय मिलेर त्यस्तो उद्योगहरूलाई, उद्योगको उत्पादनलाई प्रतिबन्धित गर्नेतर्फ चाहिँ हामी अग्रसर छौँ। त्यस्ता वस्तुहरूलाई चाहिँ आयात गर्नको निम्ति हामी चाहिँ प्रतिबन्धित गर्नेतर्फ जाँदैछौँ। यहाँहरूले देख्नुभयो होला, फास्टफुडका प्याकिङ मेटेरियलहरू एकचोटि प्याकेट खोलेर खायो अनि त्यो माटोमा जान्छ, सडकमा जान्छ, अनि सडकमा उरी उरी फोहोर बोकी बोकी घर आँगन जान्छ, हुँदा हुँदा किचनमा जान्छ, त्यहीँनिर बारीमा गयो भने 50 वर्ष पनि कुहिँदैन। त्यसले गर्दाखेरि उत्पादन क्षमता पनि समाप्त भएर गइरहेको छ। त्यस कारणले गर्दाखेरि यो प्लास्टिक जन्य यस्ता ऱ्यापिङ गरिएकाहरूलाई एउटा टाइम दिएर नयाँ व्यवस्थापनमा जानुपर्छ भन्ने लाग्छ। यहाँहरूलाई सम्झना हुनुपर्छ, पहिला पाउरोटी पनि कागजमा प्याकिङ भएर आउँथ्यो, अब पाउरोटी पनि प्लास्टिकमा प्याकिङ भएर आइरहेको छ। त्यति मात्रै होइन, धेरै युवाहरूले प्रयोग गर्ने खैनी गुटकाहरू ठ्याक्क यसो पकेट च्यात्यो अनि मुखमा हाल्यो, क्यान्सर भित्र हाल्यो, अनि सहरमा चाहिँ सडकमा चाहिँ फोहोर बनायो। त्यो प्लास्टिकको खोल चाहिँ कुहिँदै कुहिँदैन। त्यसको निम्ति विकल्पको रूपमा अब मैले 3 महिनादेखि 6 महिनासम्म त्यो माटो भइसक्ने नै उसबाट ऱ्यापिङ गरेर अगाडि बढ्यो भने होला सुरुमा अलिकति लगानी बढ्ला, तर त्यसले अहिले जुन रोग बढाइरहेको छ त्यो पनि घट्छ, प्रदूषण पनि कन्ट्रोल हुन्छ र हाम्रो खेतबारीको उत्पादन शक्ति पनि बढ्छ र प्राकृतिक स्रोतहरू हामीले देखिरहेका खोलाहरू, ती खोलाहरू मैले पोहोर साल विष्णुमतीमा देखेका थिएँ, सगरमाथा जस्तै पहाड बनाएर त्यो खोला सफा गर्दाखेरि चाहिँ खोलाको किनारमा जम्मै प्लास्टिक र त्यो डढाउँदा पनि नहुने, फाल्दा पनि कहाँ फाल्ने, अनि त्यहाँ छोड्न पनि नहुने, बोक्नु न टोक्नुको वस्तुको रूपमा भएको छ। त्यस कारणले यो विकल्पतिर जानुपर्छ। त्यसैले गर्दा मैले यहाँ आज तपाईँहरूको बिचमा एउटा चाहिँ ब्याग पनि मैले ल्याएको छु। यो मैले हिजो मात्रै चाहिँ जुन मैले बोलेको थिएँ, मैले अध्ययन गरेको थिएँ, मेरो छेउमा आयो। यो ब्यागलाई हेर्दा उस्तै छ, तर यसको प्रयोग गर्ने हो भने 60 डिग्री पानीमा हालिदिने हो भने अहिले झोल हुन्छ। यो प्लास्टिकको होइन, यो प्लास्टिकको होइन। यो सडकमा 5 दिन रह्यो भने पनि यो धुलो भएर जान्छ र यो माटोमा मिलेर जान्छ। अन्य विकसित मुलुकहरूमा यो प्रविधि लागू गए छन्, हाम्रो नेपालमा किन लागू हुँदैन? यो यतातिर केन्द्रित भएर जानुपर्छ। यसो चिटिक्क देखायो अनि मुलुकका जनतालाई, प्राकृतिक स्रोतलाई सब बर्बादी भइरहेको छ। हो, यसलाई पनि यो ऱ्यापिङ मेटेरियललाई चाहिँ विकल्पको रूपमा अरूमा जाने गरिकन पनि उद्योग मन्त्रालय, वातावरण जनसङ्ख्या तथा वातावरण मन्त्रालयले काम अगाडि बढाइरहेको छ। यहाँहरू देख्नुहुन्छ होला, थुप्रै क्रसर उद्योगहरू देख्नुहुन्छ होला। के भएको छ? मापदण्ड विपरीत सञ्चालन भएकोलाई मापदण्डको घेराभित्र ल्याउँछु, अनुशासनभित्र लिएर आउँछु र हाल नयाँ उद्योग खोल्नको निम्ति रोक लगाउने कुरा भएको छ। त्यस कारणले गर्दाखेरि अब हामी दुनियाँलाई देखाउन चाहन्छौँ, हिजो मात्रै स्वर्ग थिएन, प्रकृतिले मात्रै स्वर्ग बनाएको थिएन, हामी आफूले पनि जहाँ जति बिगार्यौँ त्यसलाई सपारेर दुनियाँको सामुमा नेपाललाई आकर्षित गर्ने, विकसित बाटोमा पुर्याउने, नेपाल र नेपालीको जीवन खुसी र सुखी तुल्याउने दीर्घायुको कामना गर्ने गरिकन हामी अगाडि बढ्छौँ। अहिलेकै सरकारले अस्ति एउटा निर्देशन जारी गरेको छ कि हरेक क्वारेन्टाइन पोस्टहरूलाई निर्देशन जारी भइसकेको छ, नेपालले तोकेको मात्राभन्दा थोरै पनि बढी विषादी प्रयोग गरेर उत्पादन गरिएको कुनै कुरा पनि छ भने नेपालभित्र प्रवेश गर्न नदिने, नेपालभित्र प्रवेश गर्न नदिने गरेर हामी अगाडि बढेको हुनाले गर्दा अब वातावरणीय मूल्याङ्कन गरेर हरेक चिजलाई अगाडि बढाउँछौँ। र मैले देखिरहेको छु कि अब जनताको पनि कर्तव्य हो फोहोर कम गर्ने, जथाभावी फोहोर नगर्ने, फोहोर गर्नेलाई दण्डित गर्ने भएकोले गर्दा दण्डहीनताभित्र अब हामी रहन सक्दैनौँ। त्यस कारणले हाम्रा सहर, गाउँ, नगरहरू सबै प्रदूषण नियन्त्रण गरेर हामी अगाडि बढ्छौँ। यसको सुरुवात भएको छ, निरन्तर विस्तार गरेर हामी अगाडि बढ्छौँ। दुनियाँको लागि चिन्ताको विषयवस्तु भएको छ। संसारबाट सबैभन्दा पहिला देखिने भनेको काठमाडौँ उपत्यका हो। सबभन्दा बढी शिक्षित यहाँका मान्छे छन्, सबभन्दा बढी सम्पन्नता यहाँ छ। महँगो गाडी चढ्ने, महँगो घरमा बस्ने, महँगो लुगा लाउने पनि छन्। अनि अझै भन्ने हो भने संसारका विकसित मुलुकहरू घुमेर आउने पनि सबभन्दा धेरै यहीँ छ। तर यहीँ सबभन्दा बढी अझै संसारको त अहिले सुन्दैछु पाँचौं फोहोरी राजधानीको रूपमा काठमाडौँ आएको छ। त्यसले गर्दा अब हामीले यसलाई सफा नगर्ने हो भने अहिले मुलुक गरिब, भिख माग्ने मुलुक, युवा विदेश पठाएर रमाउने मुलुक, अनि उही पुरानो कुरा बुद्ध र उही पुरानो कुरा सगरमाथा देखाएर पहिचान दिने। अब हामी नयाँ पहिचान, सफा सुन्दर स्वस्थ जीवनको निम्ति नेपाल र नेपाली र नेपाल र नेपालीसँगै संसारका अरू मुलुककाहरू पनि रमाउन पाउने गरिकन, स्वर्गको यात्रामा आउने गरिकन हामी यो मुलुकलाई त्यो दिशातर्फ अगाडि बढाउन केन्द्रित छौँ।
क्रसर उद्योगहरू सञ्चालन गरिदिँदाखेरि प्राकृतिक स्रोतमाथिको सन्तुलनमा गडबडी आएको छ। यतातर्फ नियन्त्रणमा के छ? पहुँचवालाको चपेटामै पर्छ वा अथवा केही यस्ता प्रक्रियाहरू अगाडि बढाउँछ वातावरण मन्त्रालयले?
नेपाल र नेपालीको हितमा हाम्रा प्राकृतिक स्रोतहरूलाई प्रयोग गर्छौँ र ढुङ्गा गिटी बालुवाको जुन अहिले चाहिँ मापदण्डहरू जुन छन् ती मापदण्ड उल्लङ्घन गर्नेहरूलाई हामी कारवाही गर्छौँ, मापदण्डको घेरामा लिएर आउँछौँ र आवश्यकता अनुसार उत्पादनको निम्ति छुट दिन्छौँ।
जस्तो तपाईँले अघि नै भन्नुभयो, नेपाल भित्रिने साधनहरू, सामानहरू नेपाल सरकारले तोकेको मापदण्डभन्दा कमसल भएमा हामी त्यसलाई भित्र्याउँदैनौँ, हामी प्रतिबन्ध लगाउँछौँ। तर त्यो किसिमको त हामीसँग ल्याब टेस्टकाहरू बोर्डरमा छैन नि।
हाम्रो टेस्ट कतिपय टेस्ट नेपालबाटै गरेर पास गर्नुपर्छ भने कतिपय टेस्ट अन्यत्रबाट गरेर भए पनि, विश्वसनीय ठाउँबाट गरेर भए पनि हामी त्यसको प्रमाणलाई आधार मानेर अगाडि बढ्छौँ र हाम्रा ल्याबहरूलाई पनि अब व्यवस्थित गरेर लिएर जान्छौँ।
यो विश्वकै पाँचौँ फोहोर राजधानी कति वर्षभित्रमा सफा हुन सक्छ? तपाईँको एजेन्डा के छ?
मैले अहिले एक वर्षभित्रमा मास्क लाउनु नपर्ने गरिकन वातावरण तयार गर्नमा लागिरहेको छु। राजधानी मात्र होइन, देशका प्रमुख सहरहरू र यससँग जोडिएका गाउँहरू पनि तीलाई एक वर्षभित्रमा कमसेकम मास्क लाउनु नपर्ने र हामी दिशा कुन पक्रिन्छौँ भने फोहोर कम गर्ने, फोहोर भएकाहरूलाई व्यवस्थित गरेर रिसाइक्लिङ गर्ने र त्यसपछि वातावरण हरेक क्षेत्रबाट स्वस्थ हुने, चाहे त्यो खानेपानीको कुरा होस्, चाहे भन्नु हो भने उपकरणहरूको कुरा होस्, चाहे खाद्यान्न उत्पादनसँग जोडिएका कुरा होस्, चाहे सडक, गाउँ सहर सबैको वातावरण होस्, घर परिवारको वातावरण। अहिले मैले यो बुझ्दै जाँदा अहिले कतिपय ठाउँमा जस्तो फोहोरको स्थिति सडकमा छ त्यस्तै फोहोरको स्थिति किचनहरूमा पनि छ। त्यस कारणले निजी घर आँगनमा भएको फोहोरलाई पनि फोहोर गरेर बस्न पाइँदैन, आफ्नो किचनलाई पनि स्वस्थ जीवनको निम्ति चाहिँ सफा राख्नुपर्छ र स्वस्थकर खानेकुरा खानुपर्छ र स्वस्थ तरिकाले नै पकाउनु पनि पर्छ।
एउटा बताइदिनु भने यो हाम्रो नेपालमा फोहोरलाई मोहरमा परिवर्तन गर्ने कस्तो खाका ल्याउनु भएको छ तपाईँले? के छ? फोहोर त मोहरमा परिणत हुन सक्छ।
फोहोर मोहरमा परिणत हुन सक्छ। अहिले कतिपय ठाउँमा सानो मात्रामा सुरुवात हुन खोजिरहेछ।
फोहोरबाट प्लास्टिक जन्यबाट डिजेलहरू निकाल्न सकिने कुराहरू, कतिपय ठाउँमा प्राङ्गिक मल बनाएर चाहिँ कृषि उत्पादन वृद्धि गर्न सक्ने कुरा र कतिपय कुराहरू चाहिँ रिसाइकल हुन नसक्ने कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ अन्यत्र लगेर डिस्पोज गर्ने कुरा। र यसको विस्तृत खाका चाहिँ अब थप छलफल गरिकन हामी तयार गर्छौँ। अस्थिरता जुन थियो स्थायित्वतर्फ जाँदैछ र अब बिस्तारै राजनीतिभित्र रहेका फोहोरहरूलाई पनि फोहोर गर्नेहरूलाई दण्डित गर्ने र फोहोरहरूलाई हटाउने तर्फ नै हामी केन्द्रित छौँ।
अहिले जुन केन्द्रीय सरकार छ, जुन अहिले हाम्रो प्रादेशिक संरचनामा गइसकेका छौँ, प्रादेशिक संरचनामा गइसकेको नेपालका प्रादेशिक क्षेत्रहरूको कुनै आर्थिक योजना नै छैन, ठोस योजना नै छैन। यस्तो अवस्थामा तपाईँ एउटा केन्द्रको वातावरण मन्त्री हुनुहुन्छ, के छ आर्थिक जो हामीले आफैले जुटाउन सक्ने अवस्था छैन, धान्न सक्ने आधार के छ?
एउटा कुरा के हो भने, हो हामी गरिब मुलुक हौँ, तर उल्टो हामी के छ भने आम्दानी अनुसार खर्च भन्दाखेरि आम्दानी कम खर्च बढी एउटा स्थिति छ। त्यसमा पनि साधारण खर्च बढी विकास खर्च कम हुँदै गएको छ। त्यसकारण अब हामी विकास खर्च बढी साधारण खर्च कम गर्नेतर्फ हामी केन्द्रित हुन्छौँ।
मन्त्रीमण्डलले किन पूर्णता पाउन नसकेको होला? दुई अध्यक्षका आफ्ना मान्छेले मात्र मन्त्री पाउन नसक्दाको अवस्था हो यो।
अब केही छलफल र आकांक्षीहरू बढी भएकोले गर्दाखेरि भए मध्ये सबभन्दा राम्रो सन्तुलन मिलाएर अगाडि बढ्ने गरिकन अब फेरि पनि हिजो मात्रै अलिकति मन्त्रीमण्डलको विस्तार भएको छ। अब पहिला जस्तो चाहिँ दुई वर्षै चाहिँ मन्त्रीहरू चाहिने गरी त्यो सङ्ख्यामा हुँदैन, सानो सङ्ख्यामा मन्त्रीमण्डल हुन्छ। मन्त्रालयको सङ्ख्या पनि हामीले अहिले 17 बनाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब छिट्टै समायोजन भएका मन्त्रालयहरू सहित र थप कार्ययोजना सहित हामी अगाडि बढ्छौँ।
कहिलेसम्म पूर्णता पाउला मन्त्री?
मलाई लाग्छ छिट्टै यही हप्ताभित्रमा मन्त्रीमण्डल पूर्ण आकारको हुन्छ भन्ने मलाई विश्वास छ।
के समाजवादी फोरम पनि आउँदैछ भन्ने किसिमका समाचारमा आइराखेका छन्, यसको विषयमा अलिकति प्रस्ट्याइदिनु होला।
अब कुराकानी धेरै सकारात्मक भएको छ। अब छिट्टै चाहिँ शपथ ग्रहण गरेको अवस्थामा तपाईँहरूले पनि समाचार लेख्न पाउँदा धेरै खुसी हुनुहुनेछ।
भनेपछि अब संविधान संशोधनको प्रारूप अवस्था चाहिँ देखा पर्यो।
अहिले तुरुन्तै संविधान संशोधन हुँदैन, तर संविधान संशोधन चाहिँ अगाडि अलि बढेर हुन्छ।